प्रहरी कार्यालयका हिरासतहरुको अवस्था जर्जर र दयनीय रहेको निष्कर्षसहित संसदीय उपसमितिहरुले प्रतिवेदन बुझाएको छ।
81 आस्युन यो प्रतिवेदनलाई तीनवटा परिच्छेदमा यहाँ तयार गरेका मानव अधिकारका आधारभूत सिद्धान्तहरू, मानव अधिकारको बारे विश्लेषणको बारेमा हामीले उल्लेख गरेका छौँ।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिद्वारा गठित उपसमितिहरुले यस्तो निष्कर्षसहित प्रतिवेदन बुझाएका हुन्।
तेस्रोमा हामीले झन्डै 76वटा प्रश्नहरू सोधिएका थियौँ, ती प्रश्नावली तयारी गरेका छौँ।
यसअघि समितिले मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाका प्रहरी कार्यालयका हिरासतहरुको स्थलगत अनुगमन गर्दै अध्ययन प्रतिवेदन बुझाउन उपसमिति गठन गरेको थियो।
हामीले प्रश्नावली झन्डै झन्डै दोस्रोमा हामीले स्थलगत अनुगमनको विवरण पनि पेश गरेका छौँ। न्यायिक सल्लाह लिनको लागि वकिलहरूसँग परामर्श लिने अवस्थाको अनुगमन गरेका थियौँ र त्यो अनुगमन गर्ने क्रममा अवस्था थियो भने कञ्चनपुरमा जम्मा 21 जनाको अवस्था छ
लुम्बिनी प्रदेशको स्थलगत अनुगमन प्रतिवेदन बुझाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सामाजिक परिवेशको आधारमा कानून नबन्दा त्यसको प्रत्यक्ष प्रभाव प्रहरी हिरासत र थुनुवाहरूमा परेको बताउनुभयो।
र त्यसै गरी
उहाँले जिल्ला तहमा मेलमिलाप र छलफल नहुँदा थुनुवाको संख्या बढिरहेको बताउनुभयो।
यी थुनामा रहेका भनी केही थुनुवाहरू चाहिँ उल्लेख गरिएको देखिन्छ।
जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले स्थानीय तहमा रहेका न्यायिक समितिहरू व्यवस्थित नभएका कारण समस्या भइरहेको बताउनुभयो।
आफ्नो रोजाइको कानुन व्यवसायसँग सम्पर्क गर्न पाइन भनी उल्लेख गरेका थुनुवाहरूलाई भेटघाट र पत्र व्यवहार गर्ने अधिकारको सुनिश्चितता गर्नुपर्ने देखियो। त्योबाट उचित व्यवहार गरी अनुसन्धान गर्ने व्यवस्थाको अवस्थाको सुनिरहेको भन्ने हिरासत अधिकारीको गुनासो रहेको हुँदा सरकारले आवश्यक प्रत्येक प्रदेशमा कम्तीमा एक।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले प्रहरी समायोजन र ऐन कार्यान्वयनमा ल्याउन जरुरी रहेको बताउनुभयो।
प्रत्येक जिल्लाको अध्ययन गर्ने क्रममा त्यो जिल्लाहरू लुम्बिनी प्रदेशको जिल्लाहरूमा बर्घाट, सुस्ता, पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ र बाँके रहे। यो क्रममा प्रदेशको अन्तर्क्रियाको कार्यक्रमहरू पनि बडो व्यवस्थित र आकर्षक ढङ्ग र उपयोगी ढङ्गले पनि सम्पन्न भएको पनि यहाँ म स्मरण गराउन चाहन्छु। यो सन्दर्भमा अध्ययन गर्ने सन्दर्भमा सबै तर्फबाट, सरकारको तर्फबाट, अब यो समितिको तर्फबाट भन्दा पूर्ण रूपमा मानवाधिकारको पालनाको कुरा गर्दा गर्दै पनि हामी के बिर्सेनौँ भनेदेखि सरकारको जुन आर्थिक व्यवहारको कुरा, दिनपर्ने सुविधाका कुराहरूको लागि पनि दृष्टिगत गरेका छौँ, अध्ययन गरेका छौँ र अनुभव पनि गरेका छौँ। त्यस हदमा रहेर सरकारले अत्यन्त र प्रहरी सङ्गठनले अत्यन्त राम्रो बन्दोबस्त गरेको कुराहरू चाहिँ अनुभूति गर्न सकिन्छ। यद्यपि कानुन बनाउने सन्दर्भको हिसाबले कानुनमा नै केही यस्ता कमी कमजोरीहरू देखिए जो चाहिँ कानुन निर्माणको सन्दर्भमा हामीले जहिले पनि बाह्य प्रभावहरू, एनजिओहरूको प्रभावहरू परेर यथार्थ सामाजिक परिवेशलाई नहेरेर जुन कानुनहरू निर्माण भए त्यसको कारण थुप्रै चाहिँ थुनुवाको रूपमा हामीले सामाजिक रूपमा स्वीकार भएको तर कानुन बमोजिम अपराध हुने भएको कारणले थुप्रै थुनुवाको रूपमा हामीले देख्ने अवसरहरू प्राप्त गऱ्यौँ। कारागारको भ्रमणको क्रमको जुन रेसियो थियो त्यो चाहिँ प्रहरीमा थुनुवामा रहेका व्यक्तिहरूमा पनि त्यो रेसियो त्यति घटेको चाहिँ देखिएन, किनकि जानुपर्ने अवस्था पनि त्यहीँबाट गएको अवस्थाहरू चाहिँ रहे। त्यसकारण जुन अवस्था त्यहाँ थियो त्यो अवस्था प्रहरीमा पनि देखियो। तर त्योभन्दा बाहेकको कुरा जुन चाहिँ हामीले देखेनौँ, जुन चाहिँ नदेखिएको कुरा के हो, मेलमिलापको कुरो, छलफलको कुरो, हामीले नदेखेका कुराहरू, नदेखिएका कुरा जुन चाहिँ प्रहरीले धेरै समय व्यतीत गर्ने कुराहरू त्यसमा गर्दछ भन्ने कुरो जानकारी प्राप्त भयो। त्यो छलफलका क्रम, आधारभूत कुराहरू, त्यो कुरो गरिनुपर्ने कुराहरू, ठाउँहरू, विधान संविधानतः व्यवस्था छ, कानुनमा व्यवस्था, संविधानतः व्यवस्था छ, कानुनमा पनि व्यवस्था छ, तर त्यो कुरो प्र्याक्टिसमा आएको छैन। जस्तै न्यायिक समितिहरूको व्यवस्था 753 ठाउँमा रहेको छ। न्यायिक समितिले आफ्नो कार्य सुचारू गरिदिएर व्यवस्थित गर्यो भनेदेखि त्यो हामीले अनुभव गऱ्यौँ। त्यो गरिदिएको भएदेखि त्यो वर्कलोड चाहिँ अनुसन्धान गर्ने कर्मचारीले पर्ने थिएन।
सरकारतिर हामी हेऱ्यौँ भने कमजोर पक्षभन्दा सबल पक्ष मैले धेरै पाएँ। अघि हाम्रो मान्यजीले पनि राख्नुभयो, सबल पक्ष बढी देखेँ, कमजोर पक्ष कम देखेँ। यो पनि हामी प्रतिवेदनमा राखिदिएको छु, म त्यो पोइन्टमा जाँदिनँ, यति मात्रै मैले भने। अर्को कुरा, स्थानीय तहमा रहेका न्यायिक समितिहरूको काम राम्रो व्यवस्थित नरहेको कारणले पनि यो अवस्था आएको छ। त्यो पनि त्यतातिर पनि नेपाल सरकारको ध्यान आकर्षण गराएँ। अब अघि भर्खरै महेश मान्यज्यूले भने जस्तै लागु औषधका मुद्दा, जबरजस्ती कर्णीका मुद्दा, कर्तव्य ज्यानसँग सम्बन्धित विषयहरू जुन बढीभन्दा बढी यी विषयका अपराधीहरू जुन थुनामा छ त्यसमा पुरुष धेरै छ, महिला कम छ। अघि एउटा मान्यजीले उठाउनुभयो। वास्तवमा महिला कम हुनुको कारण के हो, पुरुष बढी हुनुको कारण हामी पटक पटक भनेको छ, कानुन डिफेक्ट छ भन्नै पर्छ, सत्य कुरा त्यही हो। जबरजस्ती कर्णीमा थुनेका युवाहरू 18 वर्षमा सहमतिमा शारीरिक सम्बन्ध गर्न मिल्ने अनि विमतिमा थुनामा जाने ती केटाहरू, यस्ता कुरालाई पनि एकदम कानुनमा डिफेक्ट छ, मैले पहिले पनि भने। अब यो कुरालाई अलिक गम्भीरतापूर्वक लिइदिउँ र लागु औषधको विषयमा बोर्डर साइडका जिल्लाहरू, खास गरेर मधेस प्रदेशका जिल्लाहरू लगायतका अन्य प्रदेशका पनि प्रतिवेदन आएको छ। लागु औषधभित्र पनि अघि केमिकल कुराहरू जुन उठ्यो बोर्डर साइडको कारणले बढी हामी कहाँ आयो र बच्चा लगभग 12 वर्ष, 14 वर्ष, 16 वर्ष, 18 वर्षका युवाहरू यो लतमा लागेको अवस्था छ। यतातिर गृह मन्त्रालयको बढीभन्दा बढी ध्यान आकर्षण होस्।
गृह मन्त्रालयसँग नै सम्बन्धित विषय भएको हुनाले प्रहरी ऐन अब अहिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण समन्वय ऐन अन्तर्गत चलिराखेको छ हैन, 2076, जसको अब अध्यक्ष माननीय गृहमन्त्री नै हुनुहुन्छ, आइजिपी, त्यसपछि गएर प्रदेशका आन्तरिक मामला मन्त्री, मन्त्रालयको सचिव र के अरे सहसचिव गरेर 5 जनाको जुन समिति त्यसले चलिराखेको छ। राजनीतिक सङ्घीयता सँगसँगै प्रशासनिक सङ्घीयताको अनुभूत हुने गरेर यत्रो 7 वर्षसम्म पनि तपाईँहरूले निजामती ऐन बनाउन सक्नु भएको छैन, प्रहरी समायोजन ऐन बनाउन सक्नु भएको छैन, अनि कसरी तपाईँहरूले चाहिँ सङ्घीयताको वकालत गर्नुहुन्छ भनेर हामीले मुखभरिको जवाब दिनुभएको थियो। त्यस कारण चाहिँ यसलाई मलाई लाग्छ अब सचिवज्यू यहीँ हुनुहुन्छ, अब यो चाहिँ प्रहरी समायोजन ऐन चाहिँ यथाशीघ्र चाहिँ अब कार्यान्वयन होस्, यो बनाइयोस् भन्ने चाहिँ त्यो सुझाव चाहिँ साथीहरूको छ तलबाट आएको कुरा। दोस्रो कुरो माने सोभिता गौतमले भनेको राज्यले नागरिकहरूप्रति गरिने अभियोजनको चाहिँ व्यवहार चाहिँ समान हुनुपर्छ। मान्य सोभिताले केही मूर्त रूपमा केही अमूर्त रूपमा भने पनि बुझ्नेले सायद मूर्त रूपमै बुझ्यौँ जस्तो लाग्छ। राज्यबाट गरिने अभियोजनको व्यवहार चाहिँ विभेदपूर्ण हुनु यो चाहिँ गलत हो।